रमेशले 130 वटा पुस्तक प्रत्येकको रु 200 का दरले किनेछ, जसमध्ये आधा पुस्तक रु 300 का दरले, 1/5 भाग पुस्तक रु 350 का दरले र बाँकी पुस्तक खरिद दरले बेचेछ। उसको कुल नाफा वा नोक्सान के हुन्छ प्रतिशतमा निकाल्नुहोस् भनेर क्वेसनले भनेछ। त यो नाफा नोक्सानको एकदम राम्रो क्वेसन हो। यस्ता क्वेसन एक्जाममा आउने पोसिबिलिटी एकदम बढी हुन्छ। त साथीहरू, यो क्वेसन पहिला बुझ्नुस्, यसको कन्सेप्ट बुझ्नुस्, यो के भन्न खोजेछ, यसलाई एक प्लान बनाउनुस् कि यसलाई कसरी गर्न सकिन्छ। जस्तै हेर्नुस्, 130 वटा पुस्तक प्रत्येकको 200 को दरले किनेछ। यसको मतलब 130 इन्टु 200 गर्नुभयो भने जम्मा क्रय मूल्य निस्कन्छ तपाईको। त्यसपछि के गरेछ भने जसमध्ये आधा पुस्तक रु 300 का दरले बेच्यो। त अब आधा पुस्तक भन्नाले 130 को आधा 65 हुन्छ, यानी 65 पुस्तक 300 को दरले बेचेछ त 65 इन्टु 300 गर्नुभयो भने 65 पुस्तकको विक्रय मूल्य तपाईको आउला। अनि 1/5 भाग पुस्तक 350 को दरले बेचेछ। अब 1/5 भाग भनेको टोटलको 1/5 भाग भनेछ त 130 को 1/5 भाग निकाल्नुहुन्छ, जति आउँछ त्यसलाई 350 को दरले गुणा गरेर त्यसको विक्रय मूल्य निस्कन्छ। त्यसपछि बाँकी पुस्तक भनेछ खरिद दरले बेचेछ। अब हेर्नुहोस्, 65 पुस्तक यहाँ बेच्यो, 1/5 भाग निकाल्नुहुन्छ त्यो आउला। त्यसपछि बाँकी जो बच्छ, भाइ बाँकी त घटाएर निकाल्नु होला, बाँकी जो बच्छ त्यसमा त्यो खरिद दरले बेचेछ त खरिद दर त 200 हो, त त्यसलाई 200ले गुणा गरेर त्यतिको पनि विक्रय मूल्य निकाल्नुहुन्छ। त यसरी तपाईले विक्रय मूल्य तीन टाइपले निकाल्नु पर्ने भयो, तीनवटा रेटले निकाल्नु पर्ने भयो। त्यसपछि के गर्नुहोला? त्यसपछि तपाईले के गर्नुहोला भने टोटल सिपी, टोटल क्रय मूल्य के हो त्यो जान्नुहोस् र टोटल विक्रय मूल्य जुन आएछ त्यो सारालाई जोड्नुहोस्। यदि तपाईको विक्रय मूल्य टोटल क्रय मूल्यभन्दा बढी हुन गयो भने तब बुझ्नुहोस् कि नाफा भएछ र घटाएर नाफा निकाल्नुहोला र नाफा प्रतिशत बनाउनुहोला। यदि मान्नुहोस् टोटल क्रय मूल्यभन्दा टोटल विक्रय मूल्य कम आइदियो तब यसको मतलब त्यो कारोबारमा नोक्सान भयो, त घटाइकन नोक्सान निकाल्नुहोला र नोक्सानलाई प्रतिशतमा बनाउनुहोला। त यो टाइपको क्वेसन हो यो, ठिक छ। त साथीहरू नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त तपाईहरूलाई एउटा जानकारी गरौँ, आजैबाट, आज चैत्र 15 गते आजैबाट बेलुका 8 बजे भनेका थियौँ, तर केही विद्यार्थीहरूबाट डिमान्ड आएछ कि सर 7 बजेबाट गर्न पाए हामी पनि सहभागी हुने थियौँ। त्यसैले गर्दा आजबाटमा 7 देखि 8 युट्युबमै 2-4 दिन क्लास हुन्छ। त्यसपछि चाहिँ पेइङ ग्रुपमा चाहिँ लिङ्क आउँछ र पेइङ ग्रुपबाट क्लास चल्छ। त तपाईहरू सहभागी हुनुहोला। र आजैबाट जुन हाम्रो सुरु भइरहेछ त्यो चाहिँ ब्याच हो प्राइम प्र्याक्टिस ब्याच, यानि त्यसमा म्याथमेटिक्सको प्र्याक्टिस सेटको सल्युसन गराइन्छ। डेली प्र्याक्टिस सेटकै सल्भ हुन्छ, डेली 1 घन्टाको क्लास हुन्छ र यसरी तपाईको दशैंसम्म यो चल्ने हो, 6 महिनासम्म चल्ने हो। र यदि तपाईलाई प्र्याक्टिस सेटमा रहेर जोइन भएर यो क्लास लिन चाहनुहुन्छ अनि प्र्याक्टिस सेटको प्र्याक्टिस गर्ने टाइपको क्लास यदि तपाईलाई चाहिएछ भने तपाईले आफ्नो म्याथलाई रिन्यू भन्नुहोस् न अब, हैन। प्र्याक्टिस सेटमा प्र्याक्टिस गर्नु भनेको त हरेक च्याप्टर रिन्यू भइरहन्छ। त यो मिसनमा यदि तपाई सहभागी हुन चाहनुहुन्छ भने तपाई सम्पर्क गर्नुहोस्, वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोस्, एडमिसन पनि लिइहाल्नुहोस् छिटो, किनभने मैले सुरुको 25 जनालाई 50% डिस्काउन्ट भनेछु। दुई चारजना एडमिसन आजैबाट एडमिसन हो, दुई चारजना लिइसक्नु भएछ र बाँकी 25 जनालाई पनि 33% डिस्काउन्ट हुन्छ। यसको फीको कुरा गर्नुहुन्छ, फी यसको 3000 छ। त 3000मा 50% भनेको त आधा छुट पाउनुहुन्छ, 1500 मात्रै पर्छ। त 1500ले तपाईले 6 महिनै पढ्न पाउनुभयो, तर यो डिस्काउन्टभित्र सुरुको 25 जनामा पर्नुभयो भने मात्रै। त यसरी चाहिँ जानुहोला। र तपाईले सम्पर्क गर्नका लागि म सम्पर्क नम्बर लेखिदिउँ, कहाँ लेखिदिउँ, म यहीँ लेखिदिन्छु। हेर्नुहोस् है, सम्पर्क नम्बर 98 583 83 20 431, यो वाट्सएप नम्बर हो मेरो। यसमा तपाईले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। ठिक छ। ल त म यो क्वेसनको सोल्युसनमा गएँ। त भनेछ रमेशले 130वटा पुस्तक प्रति एकको रु 200 का दरले किनेछ। अब हामी के गर्छौँ, जम्मा क्रय मूल्य निकाल्छौँ। पहिला यो प्रश्न नम्बर 1 मा यसलाई राखेछु। त एन्सर सिटमा तपाईले के गर्नुहोला भने फोल्ड गर्नुहुन्छ। अब लाइन तान्नुभन्दा तपाईले मार्जिनको लागि फोल्ड गर्नुहुन्छ। यो मार्जिन लाइन सम्झिनुहोस्, यो पाना सम्झिनुहोस्। त यहाँ सबभन्दा टपमा तपाईले चाहिँ जुन प्रश्नको उत्तर लेख्नु छ त्यसको यहाँ हेडिङ जस्तो दिइदिनुहोस्। त यो प्रश्न नम्बर 1 मा लेखेँ। यहाँ प्रश्न नम्बर 1 को उत्तर एकदम रिटर्नवाला जाँच एकदम सिस्टममा रहेर गर्नुभयो भने फुल मार्क्स निश्चित छ पाउनुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर यहाँ राखिदिएँ। त्यसपछि एक लाइन छोडेर अब यहाँबाट म सुरु गरेँ, सोल्युसन लेखेँ, हियर लेखेँ। त्यसपछि अब हेर्नुहोस्, अब सुरुवातमा कसरी गर्छु, 130वटा पुस्तकको चाहिँ विक्रय के अरे क्रय मूल्य निकाल्छौँ पहिला 200ले गुणा गरेर। त यहाँ लेख्नुहोस् 130 पुस्तकको जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य जसलाई हामीले सीपी पनि भन्छौँ। त यो हुन गयो 130 इन्टु कति रुपैयाँको दरले हो यो किनेको, 200 रुपैयाँको। त 130 इन्टु 200 गर्नुहोस् र यो टोटल हुन जान्छ रु। अब चाहे क्यालकुलेटर हान्नुहोस् चाहे मौखिक गुणा गर्नुहोस्, 13 दुना 26, 26 लेखेर दुईटा एउटा शून्य यहाँ र दुईटा यता कुल गरेर तीनवटा शून्य राख्नुहोस्, 26,000 भयो। यानि 130 पुस्तकको जम्मा क्रय मूल्य कति भयो, 26,000 भयो। अब यहाँ के भएछ भने जसमध्ये आधा पुस्तक रु 300 का दरले, अब आधा भन्नाले 130 को आधा कति हुन्छ, 65। त 130 को आधा 65 हो। अब 130 को आधा 65 डाइरेक्ट लेख्न पनि मिल्छ, नत्र भने 130 को आधा बराबर यसरी म देखाइदिएँ यहाँ, बराबर 65 पुस्तक, 65 पुस्तक। त 65 पुस्तकको म निकाल्न गइरहेको छु 300 को दरले। अब बेचेछ है, अब यहाँबाट बेच्न सुरु गर्यो त 65 पुस्तकको विक्रय मूल्य। तसर्थ 65 पुस्तकको विक्रय मूल्य, 65 पुस्तकको विक्रय मूल्य, त यसको विक्रय मूल्य यानि एसपी लेखिदिएँ। त यो कति हुने भयो त 65 इन्टु कुन दरले बेचेछ, 300 को दरले बेचेछ। त यहाँ रु 300 राखिदिएँ, रु 300, 65 इन्टु रु 300। त यो हुन गयो। अब यो मल्टिप्लाई गर्नु छ भने या त तपाईँ क्यालकुलेटर हान्नुहोस् या त 65 तियामा गरिदिएँ, 65 तिया 6 तिया 18 180, 5 तिया 15 195। त यो 195 लेखेर कतिवटा शून्य राखिदिउँ, 195 लेखेर दुईवटा शून्य राखौँ भने 19,500 आयो। तपाईँ क्यालकुलेटर पनि हान्न सक्नुहुन्छ। त यो 19,500 आयो 65 पुस्तकको विक्रय मूल्य। अनि भनेछ 1/5 भाग पुस्तक 350 को दरले बेचेरहेछ। त 1/5 भनेको कति होला? अब 130 पुस्तकको 1/5 कति हुन्छ? त 130 को 1/5 यहाँ निकालौँ, 1/5 बराबर 130 इन्टु 1/5। अब चाहे क्यालकुलेटर हान्नुहोस् चाहे काट्नुहोस्, नत्र भने चाहिँ क्यालकुलेटर हान्दा पनि हुन्छ। त 5ले यदि काटौँ भने है 100 पञ्चे 500, 6 पञ्चे 30, 26 आयो। त यो आयो 26, 26वटा यो भयो। यानि 130 को 1/5 भनेको 26वटा भयो। त 26वटा पुस्तकको अब तपाईले विक्रय मूल्य निकाल्नुहुन्छ 350 को दरले। त यहाँ लेख्नुहोला 26 पुस्तकको विक्रय मूल्य, 26 पुस्तकको विक्रय मूल्य। त यो हुन जान्छ तपाईको 26 इन्टु कुन रेटले, रु 350। अब यो गुणा गर्नुहोस् त 26ले, अब चाहे क्यालकुलेटर हान्नुहोस्, मसँग अहिले क्यालकुलेटर अहिले मेरो हातमा छैन, म यतिकै गरिहालेँ। 26ले शून्यमा गुणा गर्दा 26ले शून्यमा गर्दा शून्य भयो, 26 पञ्चे 20 पञ्चे 100, 6 पञ्चे 30, 130 को शून्य हातमा लाग्यो 13, 26 3 78, 78मा 13 जोड्यो भने 78 10 88 र 3 91, त यो 91 यानि आयो यो रु 9100। र 9100 26वटा पुस्तकको विक्रय मूल्य भयो। अब भनेछ, त्यसपछि भनेछ र बाँकी पुस्तक खरिद दरले बेचेछ। अब बाँकी पुस्तक निकाल्नुहोस् त बाँकी पुस्तक भन्नाले अब कति बेचिसक्यो? 65 पुस्तकको यहाँ निकाल्नुभयो, 26 पुस्तकको यहाँ निकाल्नुभयो। अब बाँकी पुस्तक, त बाँकी पुस्तक पहिला यहाँ घटाएर देखाउँ। बाँकी पुस्तक बराबर 130मा तपाईले कति कति घटाउनुहुन्छ? अब पहिला आधा बेचेथ्यो, 65 बेचेथ्यो, त्यसपछि 26वटा यहाँ बेच्यो, 26 बेच्यो। अब यो घटाउनुहुन्छ त कति आउँछ? 130मा 65 घटाए त 65 त बच्यो होला, त्यो 65मा 26 पनि घटाउनुहोस् त 26 4 30 र उता 35, त 35 र 4 39, यानि 39वटा पुस्तक बच्यो। 39वटा पुस्तक अब उसँग अझ बाँकी रह्यो। र यो जुन बाँकी रहेको अन्तिमवाला बाँकी रहेको पुस्तक उसले खरिद दरले बेचेछ। खरिद दरले भन्नाले 200 को दरले, किनभने खरिद दर त 200 हो, उसको क्रय मूल्य त 200 हो। त अब 39 पुस्तककोमा बिक्री मूल्य निकाले, तसर्थ 39 पुस्तकको विक्रय मूल्य, अब यसको विक्रय मूल्य निकाल्दा कति हुने भयो हेर्नुस् त यो भयो 39 इन्टु रु 200। अब यो 200ले गुणा गर्नुहुन्छ भने अब चाहे क्यालकुलेटर हान्नुहोस्, नत्र भने 39 दुनी 40 दुनी 80 हो, त 39 दुनी हुन्छ 78, त 78 लेखेँ, त्यसपछि दुईटा शून्य राखिदिएँ, त यो भयो 7800। त यसरी 39 पुस्तकको विक्रय मूल्य कति आयो? 7800। अब हेर्नु सारा पुस्तक अब भयो, यति हो बेच्ने, उसको बेच्यो। अब तपाईले के गर्नुपर्ने भयो भने है जम्मा क्रय मूल्य त यहाँ 130वटाको 26,000 यहाँ त निकालेकै छौँ, तर बेच्ने बेला फरक फरक दरले बेचिएछ। अब कुल कतिमा बेच्यो त कुल बिक्री मूल्य त एक ठाउँ गर्नु पर्यो, त जम्मा बिक्री मूल्यमा एक ठाउँमा गर्दैछु। तसर्थ जम्मा विक्रय मूल्य बराबर कुन कुन जोड्नुहुन्छ हेर्नुस्। पहिला सुरुमा 65 पुस्तक यानि आधा बेचेथ्यो, यो 19,500मा बेचेथ्यो, यसलाई जोड्नु पर्यो 19,500, 19,500। त्यसपछि चाहिँ यसको 1/5 भाग यो 26वटा बेचेथ्यो, यो 9,100मा बेचेथ्यो, 9,100 लिनुहोस्। त्यसपछि अन्तिममा बाँकी जुन 39वटा थियो त्यो चाहिँ यो रेटले कतिमा बेचेथ्यो? 7,800, त 7,800। अब यसरी टोटल जोडौँ भने कति होला भाइ? 19,000 यो छ, 9,100, 7,800, त 19 र 9, 9 9 18, 28,000, 28मा 7 जोडौँ भनेपछि 35,000, 35मा यो र यो जोड्दा 36,300 हुन जान्छ र 100 अरू जोड्दा 36,400 हुन जान्छ। तपाईँ क्यालकुलेटर युज पनि गर्न सक्नुहुन्छ। त यो आयो रु 36,400। यसरी साथीहरू यसमा चाहिँ टोटल जम्मा विक्रय मूल्य कति आयो त 36,400 आयो। अब जम्मा उसको क्रय मूल्य यानि लगानी 26,000 थियो र उसले यसरी चाहिँ बेच्दाखेरि टोटल उसले 26,400मा 36,400मा बेच्न गयो भनेपछि अब यो कारोबारमा उसलाई के घाटा भयो कि नाफा भयो? त निश्चित छ नाफा भयो, किनभने 26,000 भन्दा त 34,400 बढी हो, त नाफा भयो। अब यहाँ भनेको थियो कि उसको कुल नाफा वा नोक्सान के हुन्छ। अब केही कन्फ्युज भइहाल्छन् कि सर नाफा निकालौँ कि नोक्सान निकालौँ, त यसरी सोधेको हुन्छ। अब तपाईँले यसको आधारमा तपाईँले बुझ्नु पर्यो कि नाफा भयो कि नोक्सान भयो, त्यही निकाल्नुहोस्। त 26,000 भन्दा विक्रय मूल्य 36,400 बढी छ त उसलाई नाफा भयो, त अब नाफा निकाल्नुहोस्। अब नोक्सान निकाल्ने कुरै भएन यहाँ, त नाफा निकाल्नुहोस्। थोरै रिजन लेख्न चाहनुहुन्छ भने म यहाँ देखाइदिएँ, किनकि एसपी मोर द्यान सिपी, यानि एसपी जुन छ त्यो सिपी भन्दा बढी भएकोले उसलाई के भएछ त नाफा भएछ, नाफा भएछ। ल यो जरुरी त थिएन, तर तपाईले लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। त नाफा भएछ भने नाफा निकाल्नुहोस्। देयरफोर नाफा बराबर, नाफा कसरी निकालिन्छ? यो रकमबाट 36,400बाट 26,000 घटाइदिनुहोस्, अथवा फार्मुलै लेख्न चाहनुहुन्छ भने एसपी माइनस सिपी गर्नुहोला। त यो घटाउनुहोस्, कति आउँछ? एसपीमा 36,400 र उसको टोटल सिपी हो 26,000। त यो कति हुन गयो? अब यो 36,400मा 26,000 घटाउनुहुन्छ भने त 26 4 30 र 6 उता 6 4 10,000 र 400हरू त 10,400 भयो, रु 10,400। यसरी चाहिँ उसको कुल नाफा यति चाहिँ भयो, कुल कारोबारमा यति उसले नाफा गर्यो। तर भनेछ कि प्रतिशतमा निकाल्नुहोस्, त यसलाई नाफा प्रतिशत बनाइदिनुहोस्। अब नाफा प्रतिशत कसरी बनाइन्छ त त्यसको त फार्मुलै छ, नाफा प्रतिशत बराबर नाफा बाई सिपी इन्टु 100%, त त्यसमा राखेर बनाउन सक्नुहुन्छ। त म यहाँ बनाएँ, देयरफोर नाफा प्रतिशत बराबर नाफा बाई सिपी इन्टु 100%, ठिक छ। अब यहाँ यो तल काटिन सक्छ, त यो नाफा बाई सिपी यानि भ्यालु राखेँ, नाफामा चाहिँ कति राख्नु पर्यो 10,400, 10,400 इन्टु 100 बाई सिपीमा कति हो, टोटल सिपी त 26,000 हो, त 26,000 यहाँ राखिदिनुहोस्। अब यो इन्टु 100 मैले यहाँ साइडमै लेख्नु छ भने साइडमा पनि लेख्न मिल्यो, चाहे माथि नै राख्नुहोस्, 10,400 या 100% 100ले यहाँ गुणा भयो। त यो दुईटा जिरो यसको काटिदिनुहुन्छ, एक जिरो यसको काटिदिनुहुन्छ। अब यो 1040 यानि 1040 रह्यो, तल 26 रह्यो, 26ले भाग गर्ने हो त क्यालकुलेटर हान्न सक्नुहुन्छ, नत्र भने 26 चौको ठ्याक्कै 104 हो, 25 चौको 100 र 26 चौको 104, त चौको जान्छ र शून्य छ त 40 आउँछ, त यो 40 आयो, यसको मतलब 40% के भयो त नाफा हुने रहेछ, यानि यो कारोबारमा उसलाई 40% नाफा भएछ। त यसरी 40% यसको नाफा प्रतिशत आयो। अब यहाँ तल लेखौँ भनेपछि काटिन्छ। अब यसलाई छोटो मिठो भाषामा एन्सरमा राखिदिने, त उसलाई कुल कारोबारमा 40% नाफा भएछ। म यता लेखिदिरहेको छु है, एन्सरमा यहाँ लेखिदिरहेको छु, एक म यो लाइन यहाँ यसरी चाहिँ तानिदिएछु र यसको एन्सरमा यहाँ लेखेँ, अतः उसलाई कुल कारोबारमा 40% नाफा भएछ। यसरी चाहिँ एन्सर भाषामा ट्याक्क चाहिँ छोटो मिठो दिने। त साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि अन राख्नुहोला र तपाईँ यदि आजबाट जुन सुरु हुने चैत्रको 15 गतेबाट बेलुका 7 बजे है युट्युबमै पनि लिङ्क आउँछ, 2-4 दिन लिङ्क युट्युबमै पाउनुहुन्छ, ठिक छ। बेलुका 7 बजेबाट जुन सुरु हुने मेरो क्लास हो त्यसमा अवश्य सहभागी हुनुहोस्। यदि तपाईँ प्र्याक्टिस सेटमा रहेर तपाईँले म्याथलाई राम्रो बनाउन चाहनुहुन्छ, यो मिसनमा एडमिट भएर चाहिँ तयारी गर्न चाहनुहुन्छ भने अवश्य सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर मैले यहाँ राखेकै छु, 9858320431। त साथीहरू, आफ्नो अमूल्य समय दिएर जुन यो पुरै भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद दिँदै यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै म बिदा भएँ। हवस्, नमस्ते।